साथीहरू नमस्ते, स्वागत छ मेरो च्यानल मिस्टर मिथलेशमा। आज हामी कुरा गर्नेछौँ घर बनाउन कति खर्च लाग्छ, एउटा एक तले घर बनाउन टोटल कति खर्च लाग्छ र यसमा चाहिँ हामी यो पुरै डिटेलमा कुरा गर्नेछौँ। र यसमा तपाई यो कसैको हेल्प नलिई कुनै आफैले पनि निकाल्न सक्नुहुन्छ, एकदम सर्टकट तरिका रहेको छ। तपाईको एक्ज्याक्ट त होइन, तर एउटा हाराहारीमा चाहिँ त्यति नै कस्ट लाग्ने गर्छ घर बनाउँदाखेरि। र यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ आज, किनभने तपाईको यो मैले यो जुन भिडियो बनाएको छु यस्तो भिडियो तपाईहरू इन्टरनेटमा कतै पनि पाउनुहुन्न। तपाई जता जानुहोस् इन्टरनेटमा होइन, एक तले घर बनाउन खर्च मात्र देखाइदिन्छ, एक तले बनाउन कति लाग्छ, तर दुई तले बनाउन कति लाग्छ त्यो चाहिँ कसैले नै भन्दिन्नन् के। अब यहाँ फाउन्डेसन बनाउँदाखेरि, फुटिङ बनाउँदाखेरि घरको फुटिङमा चाहिँ कति खर्च लाग्छ, माथि चाहिँ रुम उठाउँदाखेरि, माथि चाहिँ घर बनाउँदाखेरि त्यसमा चाहिँ कति खर्च लाग्छ, यो कुरा चाहिँ कसैले भन्दिन्न। र मैले यसमा पुरै इन्क्लुड गरेको छु। टोटल घरको कस्टमा फाउन्डेसनमा चाहिँ कति खर्च लाग्छ र माथि घर बनाउँदाखेरि रुम उठाउँदाखेरि हाम्रो चाहिँ कति खर्च लाग्छ भन्ने कुरा म यहाँ प्रष्ट पारेको छु। र त्यसको लागि चाहिँ र यहाँ फुटिङमा चाहिँ कति खर्च लाग्छ र माथि घर बनाउँदा कति खर्च लाग्छ त्यो म भिडियोको लास्टमा भन्नेछु। त्यसको लागि यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र मेरो च्यानल सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला। र भिडियो सुरु गरौँ है त। हामी यहाँ कुरा गर्नेछौँ कस्ट कन्स्ट्रक्सन अफ हाउस। हामी यहाँ चाहिँ कुरा गर्नेछौँ 1000 स्क्वायर फिटको। एउटा हाम्रो 1000 स्क्वायर फिट प्लटमा 1000 स्क्वायर फिटको एरियामा घर बनाउँदाखेरि कति खर्च लाग्छ यहाँ नेपालमा हामी कुरा गर्छौँ। हामी यहाँ तराईको र पहाडको त्यस्तो हामी खासै एउटा स्पेसिफिक रिजनको चाहिँ कुरा गर्ने छैनौँ, यो समग्रमा कुरा गर्नेछौँ। यसमा चाहिँ तपाईँको कस्ट केमा भर पर्छ भन्ने तपाईँको यहाँ हिमाल, यहाँ पहाडमा र तराईमा त्यस्तो गरेर कस्टमा केही फरक पर्दैन। हाम्रो चाहिँ कस्टमा फरक पर्ने हो भनेको तपाईँ घर बनाउँदाखेरि कस्तो खाले मेटेरियल युज गर्नु भइरहेछ हाम्रो त्यसमा चाहिँ भर पर्छ। इफ तपाईँले अब राम्रो खाले गुड क्वालिटीको मेटेरियल युज गर्नुहुन्छ भने कस्ट बढी नै हुन जान्छ र ठिक ठिकै खालको युज गर्नुहुन्छ भने कस्ट घट्न आउँछ। र हामी यहाँ चाहिँ कुरा गर्नेछौँ 1000 स्क्वायर फिटको। यो 1000 स्क्वायर फिट कुरा गर्नुभन्दा अगाडि पहिला चाहिँ हामीले चाहिँ एक स्क्वायर फिटमा कति खर्च लाग्छ, जस्तै एक स्क्वायर फिटको हामीले निकाल्न सक्यौँ भने हामीले मजाले 1000 स्क्वायर त्यसले 1000ले मल्टिप्लाई गऱ्यो भने त ठ्याक्कै हाम्रो कस्ट आयो। र एउटा हाम्रो चाहिँ थम रुल रहेको छ, एक स्क्वायर फिटमा हाम्रो 3000 देखि लिएर 3500सम्म लाग्न सक्छ है। अब यो 3500, अब 3000 कतिखेर लाग्छ, 3500 कतिखेर लाग्छ, यो हजुरहरूले म प्रश्न पारिदिन्छु। इफ तपाईँहरूले कन्ट्र्याक्टरलाई कुनै ठिकै कन्ट्र्याक्टरलाई चाहिँ दिनुभयो भने तपाईँको 3500 पर स्क्वायर फिटमा उनीहरूले घर बनाइदिन्छन् है। र इफ तपाईँले अब कस्ट मिनिमाइज गर्न कन्ट्र्याक्टरले नदिएर आफूले पनि बनाउन सक्नुहुन्छ है। आफूले बनाउँदाखेरि हामीले चाहिँ अब 2800 3000को हाराहारीमा चाहिँ हाम्रो स्क्वायर फिटमा पर्न जान्छ आफैले चाहिँ बनायो। तर आफैले बनाउँदाखेरि घाटा चाहिँ के हो भने लङ टर्मसम्म हुन सक्छ। अब सबै सामानहरू ल्याउने, मेटेरियलहरू के कस्तो हुन्छ सबै ल्याउनु पर्ने झ्याउ हुन्छ, अलिक मिस्त्री लेबर सबै खोज्नुपर्छ, यताउति गर्दा झ्याउ हुन्छ है। यो चाहिँ हाम्रो एक स्क्वायर फिटमा यति लाग्ने भयो। अब 1000 स्क्वायर फिटको कति लाग्छ भने हाम्रो अब सपोज 3000 एक स्क्वायर फिटको 3000 भयो भने हाम्रो चाहिँ 1000 स्क्वायर फिटको चाहिँ 30 लाख लाग्ने भयो। यो 30 लाख चाहिँ अब तपाईँको यो हाम्रो एक तले घरको लागि भयो है। यसमा फाउन्डेसन पनि इन्क्लुड हुन्छ। तपाईँको फाउन्डेसन बनाएर एक तले घर बनाएर पेन्ट सेन्ट कलर सलर टोयलेट बाथरुममा टाइल्स मार्बलहरू यताउति सबै गरेर तपाईँको यतिमा हुन आउँछ। यो चाहिँ तपाईँको 3000 आफैले चाहिँ गर्नुभयो। तर कन्ट्र्याक्टरलाई अब सबै अलिकति यसमा अरू हजुरहरूले थप्नुभयो भने चाहिँ 3500 जान्छ है। 3500मा तपाईँको झन् राम्रो हुन्छ। यो 3000को दरले चाहिँ 30 लाख हुने भयो, 3500को दरले चाहिँ तपाईँको 35 लाख। अब तपाईँको एउटा राम्रो अब सपोज तपाईँले काठमाडौँमा चाहिँ घर बनाउँदै हुनुहुन्छ भने हजुरले राम्रै अब यहीँको लेभलमा घर बनाउनु पर्ने होला तपाईँको यहाँ लोक्यालिटीमा जस्तो चलिरहेको छ। त्यसको लागि चाहिँ तपाईँको 35 लाख हाराहारीमा जान्छ, प्लस पनि जान सक्छ है। किनकि राम्रो खाले मेटेरियलहरू भयो, डिजाइनिङहरू भयो, एक्सपिरियन्स लेबरहरू पनि राख्नु पर्यो। कतिपयले के सोध्छन् भने एक तले बनाउँदाखेरि 35 लाख लाग्छ भने दुई तले बनाउँदाखेरि 70 लाख लाग्ने हो, तर त्यस्तो त होइन नि, त्यस्तो होइन। किनकि तपाईँको तल त फाउन्डेसन फुटिङको खर्च तल बढ्ने गर्छ, तर माथि त हामीले फुटिङ होइन वाल मात्र लाउने हो पुरै, अनि वाल अनि डिजाइनिङ गर्ने हो, डिजाइनहरू दिनुपर्ने हो। तर यस्तो चाहिँ अरू अरू भिडियोमा चाहिँ यस्तो भन्दिनँ, तर म हजुरहरूलाई यहाँ पुरै डिटेलमा भनेको छु। अब हामी माथिको कुरा गरौँ, पहिले चाहिँ फुटिङमा कति लाग्छ त्यो कुरा जानौँ है। अब तल यो 35 लाख त भयो, 35 लाखको चाहिँ तल यो अप टु प्लिन्थ लेभल है, फुटिङ फाउन्डेसन बनाउँदाखेरि घरको हात्ती पहिले बनाउँदाखेरि कति लाग्छ म यहाँ भन्नेछु।
कस्ट अफ फाउन्डेसन, यो हात्तीपाइले बनाउँदाखेरि कति खर्च लाग्छ है। यो तपाईँको घरको टोटल कस्टको 40% तपाईँको हात्तीपाइलेमा जान्छ, फाउन्डेसनमा जान्छ। यो प्लिन्थ लेभलसम्म यति तपाईँको लाग्न जान्छ। सपोज हामीले चाहिँ 35 लाखको घर बनाइरहेछौँ भने, सपोज हाम्रो घर बनाउँदाखेरि 35 लाखको इस्टिमेट गरेको छौँ भने त्यसको 40% चाहिँ हाम्रो फुटिङमा जाने भयो, भनेपछि 14 लाख तपाईँको फुटिङमा जाने भयो, अप टु प्लिन्थ लेभल भयो यो। अनि यो चाहिँ तपाईँको 14 लाख चाहिँ हाम्रो फुटिङमा जाने भयो। रिमेनिङ चाहिँ 21 लाख तपाईँको माथि वाल लाउँदाखेरि, पिलर बनाउँदाखेरि, घरमा प्लास्टर पेन्टहरू, अब सेनिटेसन, पाइप साइप यताउति धाराहरू जडान गर्दाखेरि चाहिँ यति लाग्ने भयो। टोटल कस्ट हाम्रो तपाईँको टोटल हाम्रो एक स्टोरी एक तले घर बनाउँदाखेरि 35 लाख जाने भयो। अब हामी कुरा गर्छौँ, यो त भयो फाउन्डेसनको। फाउन्डेसनमा याद गर्नुहोस् 40% चाहिँ तपाईँको फाउन्डेसनले खान्छ है। अब यो चाहिँ हाम्रो रेसिडेन्सियल बिल्डिङको कुरा गर्दैछौँ। हाई राइज बिल्डिङमा फेरि फाउन्डेसनको खर्च नै बढी जान्छ तपाईँको। हाई राइज बिल्डिङै यो हामीले नर्मली यो लोकालिटीमा बस्ने घर रेसिडेन्सियल बिल्डिङको बारेमा कुरा गर्दैछौँ। अब हामी कुरा गर्छौँ माथि, अब यो त भयो एक तले, अब दुई तले बनाउँदाखेरि कति खर्च लाग्छ हामी त्यसबारे कुरा गर्नेछौँ। कस्ट अफ अप्पर स्टोरी, अब एक तले त हामीले बनायौँ, अब त्योभन्दा माथि तला थप्नु पऱ्यो, दुई तले बनाउनु पऱ्यो, तिन तले बनाउनु पऱ्यो, त्यसको लागि कति लाग्छ? तल हामीले बनाउँदाखेरि चाहिँ हाम्रो चाहिँ कति स्क्वायर फिट लागेको थियो, 3000देखि लिएर 3500 स्क्वायर फिट लागेको थियो भने अब माथि हामीले चाहिँ तल थप्दाखेरि 1600देखि लिएर 2000 सम्म लाग्न सक्छ एक स्क्वायर फिट। यो चाहिँ 1600 तपाईँले आफैले बनाउनु भयो भने चाहिँ 1600 जति लाग्न सक्छ। कन्ट्र्याक्टर यताउति गर्नुभयो भने, राम्रो कन्ट्र्याक्टर समाएर बनाउनु भयो भने तपाईँको 2000 जति लाग्न सक्छ। र सपोज 1000 स्क्वायर फिटको हामीले अब 2000को दरले चाहिँ गऱ्यौँ भने हामीले 20 लाख, हरेक फ्लोरमा तपाईँको 20 लाख लाग्ने भयो त्यो हिसाबले। 1600ले गऱ्यो भने 16 लाख लाग्ने भयो। अब total cost of two storey house, अब दुई तले बिल्डिङको कस्ट कति लाग्ने भयो भने 30 लाख, सपोज 30 लाख तल, 30 लाखदेखि 35 लाख तल तलमा लाग्छ। सपोज 30 लाख तल लाग्यो भने तपाईँको माथि चाहिँ अब थप्दै जाँदाखेरि 20 लाख लाग्यो, एक तलाको 20 लाख। अब यहाँ हेर्नुहोस्, टोटल खर्च हाम्रो दुई तले बिल्डिङको चाहिँ 50 लाख हुने भयो। र इफ तपाईँले आफैले मेहनत गरेर आफैले सबै सामानहरू ल्याएर लेबरहरू खोजेर मिस्त्रीहरू खोजेर गर्नुभयो भने तपाईँको 45को हाराहारीमा चाहिँ लाग्न सक्छ। 45को हाराहारीमा 45 लाखसम्म तपाईँको एकदम A1 क्वालिटीको राम्रो घर बनाउन सक्नुहुन्छ है। तर इन्जिनियरसँग चाहिँ कन्सल्ट गर्न नबिर्सिनु फेरि। अब लेबर मिस्त्रीहरूसँग, राम्रो मिस्त्री अनुभव भएको मिस्त्रीहरूसँग मात्र कन्सल्ट गरेर भएन, उनीहरूले जथाभावी काम गरिदिन्छन्। एउटा राम्रो इन्जिनियर, अनुभव भएको इन्जिनियरले समाउनुहोस्। उनीहरूले कता इन्जिनियरहरूले चाहिँ के थाहा हुन्छ भने कता चाहिँ कस्ट मिनिमाइज गर्न सकिन्छ, कता चाहिँ कस्ट बढाउन सकिन्छ, कुन मेटेरियलमा चाहिँ कति के गर्ने भनेपछि मजाले कस्ट मिनिमाइज गरिदिन सक्नुहुन्छ उहाँहरू। त्यही भएर एउटा राम्रो इन्जिनियरसँग कन्सल्ट गरेर हजुरले आफै घर बनाउनु पर्यो भने, बनाउनु भयो भने त्यो चाहिँ सस्तो हुन जान्छ। र मैले चाहिँ यसमा चाहिँ यो घर सरस्वती यो घर बनाउन कति खर्च लाग्छ त्यसमा मैले कुरा गरेको हो। तर अब घर बनाउँदाखेरि सिमेन्टमा कति खर्च लाग्छ, बालुवामा कति खर्च लाग्छ, बोल्डर गिटी इँटामा कति खर्च लाग्छ, लेबर खर्च कति हो, डन्डीमा कति खर्च लाग्छ, सेनिट्रीमा तपाईँको कति खर्च लाग्छ, त्यसको बारेमा छुट्टै भिडियो बनाउँछु। हरेकको तपाईँको कति खर्च लाग्छ मैले पुरै डिटेलमा टाइल्समा लाउँदाखेरि कति खर्च लाग्छ त्यसबारे म एउटा छुट्टै नै दोस्रो भिडियो बनाउने छु। र यो भिडियो तपाईँहरूलाई मन परेको छ भने मेरो च्यानललाई सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र मेरो यो भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। र यो भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। र मेरो च्यानललाई सब्सक्राइब गरी लाइक गरिदिनु होला र बिदा हुन चाहन्छु यति भनेर नमस्ते, बाई बाई।